को साँच्ची हो आउँदैछन्? ल हाम्रो जारी शीतल कसरी खेल्छ हेर्नु है साथीहरू। नयाँ आज फेला पर्यो। ल साथीहरू हेर्नुहोस्, रोस्ट पनि हाम्रो घरमा पाक्यो। नयाँ वर्षको लागि रोस्ट छ, कति व्यञ्जन तरकारी मासु छ यता हेर्नु। हेलो साथीहरू, नमस्ते and welcome back to my channel Bijay Sital भ्लगमा मेरो सम्पूर्ण युट्युब परिवारलाई स्वागत छ। साथीहरू नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि हाजिर भइसकेको छु र सम्पूर्ण युट्युब फ्यामिलीलाई 2000 वर्षदेखि 2083 सालमा सुखी शान्ति र कुशल मङ्गल इन्टर गर्नुभएकोमा सबैलाई धेरै धेरै बधाई र नयाँ वर्षको धेरै धेरै शुभकामना पनि छ साथीहरूलाई। यता अस्मिताले चाहिँ अब ऊ के भन्छ हाँसको घरबाट चाहिँ अन्डा निकालेर आइसके। खोइ अस्मिता कतिवटा अन्डा आज पारी? सो 3वटा अन्डा चाहिँ आज पारिसकेको छ साथीहरू। होइन हाम्रो भिडियो चाहिँ 2082 सालदेखि 2083 सालमा चाहिँ हेर्दा हेर्दा हजुर र हामी पनि हजुरसँग चाहिँ जोडिरहेको हुनाले चाहिँ धेरै धेरै खुसी लागिरहेछ साथीहरू। ल अब चाहिँ म आज घर आँगनलाई चाहिँ अस्मिताको काम ठिकै थियो साथीहरू, पहिला माटोको हुँदा अस्मिताले चाहिँ गर्थ्यो क्या यो घर आँगन, यो गोबर लिएर पुरै घर आँगन लिप्थ्यो क्या। अब पलस्तर भएदेखि चाहिँ मेरो काम सुरु भयो क्या। के भन्छ पलस्तर हुँदा छोरा मान्छेको काम हो होइन, अनि माटो हुँदा चाहिँ हामी छोरी मान्छेले लिप्ने काम हो। यसरी छुट्याउँछ क्या, यसरी छुट्याउँछ क्या कसलाई चाहिँ। ल साथीहरू को साँच्ची हो आउँदैछन्? ल हाम्रो जारी शीतल कसरी खेल्छ हेर्नु है साथीहरू नयाँ वर्ष। ल साथीहरू हाम्रोमा चाहिँ नयाँ वर्षमा कसरी पानी खेल्छन् तपाईँहरूलाई चाहिँ आज म देखाउन गइरहेको छु। हाम्रो एउटा साली आउँदैछन् पानी खेल्न र त्यो पानी चाहिँ सालीसँग एक्चुअली साली र ज्वाइँको यसरी खेल्छ है। यहाँ हाम्रो सालीहरू, ल हाम्रो साली चाहिँ आउनु भएको छ साथीहरू यहाँ पानी खेल्नलाई। जरी शीतल यसरी ठुलोलाई चाहिँ खुट्टामा, सानोलाई चाहिँ टाउकोमा दिने गर्छ है। मौसीको खुट्टामा हो, यसरी झुकेर झुकेर अनि हो ढोक्ने। ल
बापु त्यता लागेल। यसरी चाहिँ
खेल्छन् साथीहरू हाम्रोमा जरी शीतल है। साली अनि भेनाको खासमा यसरी खेल्ने हो क्या, पानी अलिकति छोकले हुँदैन, पुरै बाल्टिङको बाल्टिङ ड्रामको ड्राम पानी हालिदिनु पर्छ क्या। अहिले त भर्खर सुरुवात भएको छ साथीहरू। अब मेरो अब जो जो आउनुहुन्छ खेल्नलाई म सबै सालीहरूलाई चाहिँ यसरी नै आज पानीले पुरै डुबाइदिने गर्छु। अनि फेरि कोसँग यसरी खेल्छ साथी थाहा छ साथीहरू? अस्मिताको भाउजूहरू छन् भने चाहिँ उनीहरूसँग पनि त्यसरी खेल्ने हो। खासमा चाहिँ सालुको वाइफसँग अनि यसरी सालीहरूसँग चाहिँ यसरी खेलिन्छ हाम्रो जारी शीतल नयाँ वर्ष। म साथीहरू बाल्टिङ लिएर आँगन घर आँगन धोइरहेको छु भने यता अस्मिता गोबर लिएर चाहिँ अब यो यति रह्यो नि त हाम्रो माटो अगाडि, यो चाहिँ लिप्दैछ क्या। माटोको थियो राम्रो थियो, फेरि निकालिदिउँ त पलस्तर निकालिदिउँ। माटोको थियो ठिक थियो अरे, माटोको थियो त ठिक थियो नि, मेरो काम त हुँदैन थियो। कमसेकम चाडबाडको दिन मलाई यसरी चाहिँ पानी लिएर सफा त गर्नु पर्दैन थियो साथीहरू। झन् बनाइदिएको पलस्तर, उसले भन्छ क्या हामी गरेकै हो त गोबर पानी, माटो हुँदाखेरि हामी गोबरले गरेकै हो त, अब अहिले पलस्तर हुँदाखेरि गर्नु नि, अब त मजा लिनु नि अरे क्या। केही छैन बुढी, केही छैन, घर आँगन धुन सफा गर्न it's a pleasure to me, खुसी लाग्छ। बाबु गोबर गोबर नखेल तिमी। यहाँ रिवान्सको साथीहरू पर्खाइमा उसँग खेल्नलाई हेर्नुहोस्। ल म साथीहरू अब यो सबै घर अङ्गनहरू छिटो छिटो अब सफा गरिदिन्छु। मेरो काम त्यति हो आज, आज मेरो काम त्यति हो साथीहरू। ल साथीहरू हाम्रो सालो पनि आउनु भएको छ पानी दिनलाई। कता दिने पानी?
हुन्छ नि त।
ल एकदम डक्टर नि बुढी पाउन्, एकदम खुसी राखुन् मेरो सालोलाई। ल यत्रोमा दिनुपर्छ।
जरी शीतलले इन्ने पो खेल्न त जाड लाग्नु रे।
हो साथीहरू ल साथीहरू मेरो अर्को सालो पनि आउनु भएको छ हामीसँग खेल्नलाई।
ल यो सानोलाई पनि डक्टर नि इन्जिनियर नि बोली पाउनु। ल अब म दिन्न, ल पानी जारीसित ल दिदिनँ ल जा।
ओ भाइ रोप। अस्मी दिदी के निप्लन भइसक्यो है। साथीहरू भेनाजुलाई भिजाउन आउँदैछ यहाँ, हेर्नु, लुकाइ लुकाइ कसरी भिजाउँदैछ।
आज त साथीहरू कपडा चेन्ज गर्न नपाई है, किनभने अब आज कतिजना आउनुहुन्छ। अस्मिताको अहिलेसम्म चाहिँ दुईजना दाजु आइसक्नु भएको छ खेल्नलाई पानीले होइन। अब टाउकोमा कति पानी दिनुहुन्छ, त्यही भएर कपडा भिजिरहेको हुन्छ, त्यही भएर चाहिँ अहिले म नुहाउँदिनँ होइन, त्यही भएर म अहिले बसिरहेको छु। अब एकैचोटि सबैलाई पानी दिइसकेपछि त्यसपछि म नुहाइधुवाइ गर्छु, त्यसपछि म फेरि पनि जानेछु सबैलाई पानी दिनलाई। साथीहरू अहिले मेरो बुढी चाहिँ आजदेखि किचन सुरुवात गरौँ है खाना पकाउनलाई। न्यु इयर ठ्याक्कै नयाँ सालमा चाहिँ आज अस्मिताले नयाँ चुलामा अनि नयाँ भान्सा कोठामा यसरी खाना पकाउन सुरु गरेको छु साथीहरू। अहिले सेटिङहरू निकाल्न बाँकी नै छ साथीहरू, हामीलाई चाहिँ निकाल्न आएन, निकाल्न त सकिन्छ साथीहरू, त्यस्तो केही पनि गाह्रो काम त होइन, तर खै अब निकाल्दा निकाल्दा अलिकति कतै फेरि फुटो फाटो भने चाहिँ त्यो डर लाग्छ क्या होइन। त्यही भएर चाहिँ होस् बरु उहाँहरूले चाहिँ हेरेर जानुभएको छ, मिस्त्रीहरूले भन्नुभएको छ अझै हप्ता दिनपछि निकालिदिनुहुन्छ। अस्ति नै आउनुभएको थियो, मेबी अब 2-4 दिनपछि उहाँहरूले चाहिँ यो खोलिदिनुहुन्छ, नभए त मैले पनि हतौडा लिएर त यतिकै खोलिदिँदा पनि सक्छु नि। यहाँ हेर्नु साथीहरू कत्रो गोलो गोलो गुली गुलिया पकाए मेरो बुढीले, हेर्नुहोस् त कति फुली गुलगुलिया कति फुलो यार। यो साथीहरू गहुँको है, गहुँको पिठोले बनाएको हाम्रो गुलगुलिया। यो गुलगुलिया त हाम्रो यतातिर यो नयाँ वर्षमा नपाक्ने कसैको घरमै छैन होला। ल साथीहरू यो भनेको हाम्रो गाउँघरतिर पाक्छ पाक्छ, कम्पलसरी हो। धेरै ठाउँहरूमा, धेरै ठाउँ त भन्दिनँ, अब हाम्रोमा चाहिँ हाम्रै कुरा गरौँ न, किन अरूको कुरा गर्नु होइन। मलाई जहाँसम्म हामीलाई थाहा छ यो गुलगुलिया यति पकाउँछ कि साथीहरू, अब यदि हामी मेरो घरमा भएको भए अहिले हामी आजको दिन यहाँ पाहुना आउनु पर्थ्यो अनि यस्तै गुलगुलिया बोकेर आउनु पर्थ्यो होइन अस्मिता? यो गुलगुलिया छ नि, यो गुलगुलिया यो खाने मात्रै होइन नि साथीहरू, यो त कोसेली लिएर पनि जाने हो होइन। अनि कोही घुम्न आयो भने आजको दिन आफन्त मान्छेहरू यही खुवाउने हो, यही गुलगुलिया दिनुपर्छ साथीहरू। गुलगुलिया पाक्छ, कचरी पाक्छ, ढोङ्ग्री पाक्छ। यो भनेको हाम्रो न्यु इयरमा कम्पलसरी पाक्नै पर्ने डिसहरू हो क्या। कता जाने?
सेन्ट्रल मल।
कहाँ जाने रे?
साँझमा।
किन साँझ सेन्टरमा चाहिँ किन के?
आज न्यु इयरमा घुम्न मन लाग्यो कि मलाई।
ओ उसलाई त फेरि सेन्टर मल घुम्न मन लाग्यो। तिमीलाई पनि लाग्यो? ल बाबु यता तेलमा खाना पकाइराख्नु भएको छ मम्मीले, यसरी यसरी।
कहिलेदेखि गएकै छुइनँ। पक्न
ल मेरो बाबुले दिइहाल त पहिला दुईटा।
रातो हुन देऊ न।
ल साथीहरू आउनु है हाम्रो घर पाहुना आउनुभयो भने चाहिँ तपाईँलाई हामीले गुलगुलिया बनाएर खुवाउँछौँ, तर आजको दिन मात्र। यो पनि पकाउनुहुन्छ ल।
एकछिन
यही ढुङ्ग्रीको कुरा गर्दैछ साथीहरू, यो र यो गुलगुलिया आजको दिन एनी how, बरु मासु नपाक्ला बेग्लै कुरा, तर यो त हुनै पर्यो। अनि अहिले हजुरबुवा चाहिँ अघि भन्दै हुनुहुन्थ्यो मासु कतिखेर ल्याउने फेरि कहाँ जानु भएको छ अस्मिता?
यता।
त्यतै जानुभएको छ। ल मेरो छोरा चाहिँ आइसक्यो बटुको लिएर, हेर त खानालाई।
अर्को सानो।
साथीहरू यसको रेसिपी तपाईँलाई चाहिँ आज भनिदिइहाल्छु ल, तपाईँलाई कुनै बेला खान मन लाग्छ भने पकाएर खान सक्नुहुन्छ घरमा। यो चाहिँ मैदा, सरी मैदा त होइन, मैदा पट्टाको पनि होइन, गहुँको पिठो हो है। गहुँको पिठो तपाईँले मिलबाट होइन पिसाएर ल्याउनुहोस्, अनि यसमा चाहिँ तपाईँले चिनी हाल्नु होइन, अनि यसको पिठो चाहिँ यत्तिको घोल्नुपर्छ है, हेर्न सक्नुहुन्छ। अनि हातमा अलिक थोरै थोरै लिएर चाहिँ यसरी तेलमा हाल्दै गर्नुहोस्, त्यसपछि तपाईँको गुलगुलिया पाक्छ है। अनि यसमा चाहिँ अलिकति हिट अलिक बढी नै हुनु पर्यो ताकि यो चाहिँ फुलोस् क्या मजाले। अनि यसमा चाहिँ तपाईँले एक्स्ट्रा एड गर्न चाहनुहुन्छ भने तपाईँ यसमा यो सोपहरू हाल्न सक्नुहुन्छ होइन, नारिवलको टुक्राहरू, काजु किसमिसहरू, काजु त होइन किसमिसहरू हाल्न सक्नुहुन्छ। हाल्छन् नि, अनि हामी त खाएको छौँ, हाम्रो घरमा त त्यसरी पनि पकाउनुहुन्थ्यो नि।
हो खै मैले खाएको।
अनि यो चाहिँ चामलको पनि हुन्छ कि साथीहरू, तर चामलको तपाईँले पकाउनु भयो भने त तातो तातै खानुपर्छ।
उहाँ त चामलको खै म त कहिले हामी चाहिँ कहिले
यो चाहिँ तपाईँले सेलाए पनि नरम हुन्छ, चामलको पिठोको बनाउनु भयो भने चाहिँ अलिकति हार्ड हुन्छ र तपाईँले तातो तातो खानुभयो भने मात्रै हुन्छ, त्यो पछि बलियो हुन्छ क्या। ल साथीहरू तपाईँलाई मैले रेसिपी भन्थेँ नि साथीहरू, कहिलेकाहीँ तपाईँलाई खान मन लाग्यो भने तपाईँले चाहिँ यसरी पनि खान सक्नुहुन्छ।
गुडियो छु
हाम्रो यो नयाँ वर्षमा त पाक्छ पाक्छ साथीहरू, तर कुनै बेला खाजा खान मन लाग्छ नि यसरी पनि पकाइन्छ क्या। किनभने हाम्रो घरमा मैदा यो आँटाहरू अलिकति धेरै पिसाइन्छ क्या, बोरामा पिसाइन्छ, आधी आधी बोरामा, अनि त्यसले गर्दाखेरि धेरै आँटाहरू हुन्छ, अनि कुनै बेला बिग्रिने डर हुन्छ। त्यसले गर्दा लुजा यसरी नै खाऊँ, सबभन्दा सजिलो तरिका। रोटीमा बरु साथीहरू टाइम लाग्छ होइन रोटी बनाउन, यो त एकदम सजिलो। यसको
सजिलो, पानी गरम गर्नुपर्छ सजिलो।
अनि पानी गरम गरेर हाल्ने, यसरी घोल्ने भइ त हाल्यो नि। आँटा जस्तो गुन्नु पर्दैन नि, पुरा एकदम आधी घन्टा लाएर। गुलगुलिया। साथीहरू, म जाँदैछु अब मासु लिनलाई। अस्मिताले चाहिँ आज पिग खान्छु भन्दैछ होइन, सुँगुरको मासु। तर म चाहिँ सुँगुरको मासु अब अगाइसकेँ, सो म आज कुखुरा नै ल्याउँछु ल बुढी। आज रोस्ट खाऊँ न प्लिज।
ओके।
ओके। मासुलाई चाहिँ साथीहरू झोल नबनाउने कि रोस्ट खाने भन्दैछु कि।
बनाउनु पर्छ आधी केजीको।
2 केजी ल्याउँछु आज। 2 केजी कुखुराको मासु अनि सादा दही, हाम्रो फेभरेट दही भन।
सुन, ठेस्नी कराजी हवस् फिल्ला आधी केजी छुट्टै
त कलेजो जाँतो अब अहिले पाउनु पर्यो नि, पायो भने म भन्छु त्यहाँ।
पायो भने त्यो आधी केजी छुट्टै, एउटा प्लास्टिकमा रोस्टको मासु अर्कै छुट्टै 1.5 केजी।
ल हुन्छ, हस् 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 डियर हस्। ल साथीहरू, म र यहाँ मेरो छोरो जाँदैछौँ हामी अब मासु किन्नलाई भन त।
मासु किन्नलाई।
जाउँ आऊ। मेरो पुच्छर हो यो, मेरो पुच्छर छोड्दैन मलाई साथीहरू। बुढापाकाहरू नि साथीहरू, यो चाडबाडमा चाहिँ अलिक कतिखेर मासु पाक्छन् कतिखेर खान्छु भन्ने हुन्छ क्या उहाँहरूलाई। 10 बजिसक्यो अहिलेसम्म चाहिँ हाम्रो घरमा मासु नै पाकेको छैन भनेर भनिराख्नु हुँदैछ क्या। त्यही भएर चाहिँ म अब पहिला उहाँहरूलाई मासु ल्याएर त्यसपछि मेरो जे काम छ बरु त्यो गरौँला होइन। काम त के छ साथीहरू, छैन आज काम केही पनि छैन। अब अहिले यो सिजनमा काम हुँदैन, खेतीमा पनि काम हुँदैन, सो मलाई सघाउनु पनि पर्दैन। हामी मासु लिन आएको छौँ, 2 केजी मासु रोस्टको लागि, रोस्ट 2 केजी, 2 केजी मासु लिइसक्यौँ साथीहरू। अब सादा दही, सादा दही 1 लिटर। ल बेसा पनि दिन्छु, बेसा पनि दिन्छु तिमीलाई, don't worry, don't worry, तिमीलाई खानेकुरा दिन्छु। हाट आएपछि तिमीलाई, बजार आएपछि म दिन्छु। 1 लिटर। यो पनि समात, अब दही पनि समात। ए भारी लाग्छ। साथीहरू अब हामी यहाँ फर्किरहेको छौँ। अस्मिताले जे जे सामानको अर्डर दिएको थियो सबै सामान भेटायौँ है साथीहरू। र त्यो जाँतो कलेजो पनि भेट्यो यार, धन्न। त्यहाँ मान्छेहरू चाहिँ मेरो भन्दा अगाडि चाहिँ एकजनाले जाँतो कलेजो नै माग्नुभयो, तर उहाँले चाहिँ जे होस् मलाई नै पहिला दिएर पठाइदिनु भयो। हामी उहाँको रेगुलर कस्टमर हो नि त साथीहरू, हामी मासु सासु चाहिँ उहाँकै पसलमा किन्छौँ कि, त्यही भएर चाहिँ भिडभाड हुँदा पनि उहाँहरूले चाहिँ हामीलाई चाहिँ जाँदाखेरि चाहिँ दिनुहुन्छ क्या सुरुमै भनौँ न। धेरै पर्खाउनु चाहिँ ए नगर न बाइक त्यस्तो, अहिले लड्छौ दुई बाबु छोरा अनि थाहा पाउँछौ। 2 केजी मासु लिए साथीहरू, आधी केजी जाँतो कलेजो अनि सादा दही। हाम्रो आजको न्यु इयरको सामानहरू यति नै हो। लास्ट हामीले बजारमा किन्नुपर्ने भनेको सामान यही थियो। अब गएर मस्त पकाउँछौँ अनि हामी सबै खान्छौँ। अनि फेरि आज हामी निस्किनु पर्ने हुन्छ साथीहरू हाम्रो घर। आज हामी कहाँ जाने बाबु? फेरि पानी खेल्न, नयाँ वर्ष खेल्न। हाम्रो नयाँ वर्ष एउटा नयाँ वर्ष मात्रै नभएर साथीहरू हाम्रो लागि चाहिँ एउटा यो एउटा खेल्ने एउटा हाम्रो नयाँ वर्ष, जसरी मान्छेले होली खेल्छ नि होलीमा रङ लिएर, त्यसै गरी चाहिँ हाम्रो आजको नयाँ वर्षमा साथीहरू पानीले खेल्नुपर्छ क्या। जसरी मैले अघि खेलेको हो नि बिहान, त्यसरी नै खेलिन्छ क्या। अनि रमाइलो गरिन्छ खासमा चाहिँ सालीहरूसँग, भाउजूहरूसँग अनि सालोको बुढीहरूसँग चाहिँ त्यसरी पानी लिएर चाहिँ नुहाइदिने क्या, त्यस्तो हुन्छ। राति पनि खेल्न गयो भने चाहिँ राति पनि नुहाइदिने चलन हुन्छ नि हाम्रोमा, त्यसरी मजा गरिदिने क्या। कहाँ छ बुढे? अस्मित सामानले म त भन्छु किचनमा छ भनेर चाहिँ आवाज दिएको त उता पो रहेछ। लिनुहोस्, हजुरले जे जे भन्नुभयो सबै मैले ल्याइदिएको छु। 2 केजी रोस्ट, आधी केजी जुन तिमीले भनेको थियौ नि त्यो जाँतो कलेजो त्यो पनि पाएँ। अनि सादा दही पनि छ 1 लिटर।
1 किलो खाछ र दिएन।
किन सकिँदैन?
मम्मीहरूलाई मनै पर्दैन रोस्ट।
मम्मीलाई मन पर्दैन रोस्ट भनेर चाहिँ त्यो यहाँ पाकेको छ कहिले रोस्ट?
आज विजयले पकाउँछ नि त कि अघि भने 1.5 लिटर ल्याउनु पर्दैन दही, म पनि खान्थेँ कि पुग्दैन हजुरआमालाई।
ए विजयले पकाउँछ? ए हो र? 1 लिटर दही छ बाबा। यो भयो जाँतो कलेजो,
खालि जातै कलेजो
जाँतो कलेजो मात्रै छ त्यसमा है। अनि त्यहाँ चाहिँ फेरि 2 केजी मासु छ। ल साथीहरू आज हामी 2.5 केजी मासु खान गइरहेको छौँ है साथीहरू।
2 के हाय राम, 2 के धेरै पैसा भयो।
यस
मान्छे छ यति साथीहरू खान्छ 2.5 किलो। हे भगवान्,
चाडबाडको दिन खाने दिल खोलेर, बुझ्यौ नि एकदम।
त्यो त खाने दिल खोलेर कि
त्यो आजको दिन कप्टी गर्ने होइन बुढी, 2 पिस खाने होइन, पुरै मन अगाएर यहाँसम्म खाने क्या, यहाँसम्म नाकसम्म खानुपर्छ।
यो ल्याउनु पर्दैन त रोस्टको लागि, यसरी खान्छ नि,
के के त्यही त ल्याएको छु नि मैले। अनि रोस्टको लागि रोस्ट जस्तै बनाएर ल्याएको छु, यस्तो त पकौडा होइन नि।
खुट्टा दिनु पर्दैन दुइटा होइन त्यो
पुरै खुट्टा, पुरै खुट्टा, खालि लेगै पिस छ, खालि लेग पिस मात्रै छ।
म मासु मिलाइदिन्छु अरे।
कुन?
त्यो रोस्ट खान सकिँदैन बा।
जसरी बना अब बना न, मैले ल्याइदिएको छु।
ए रोस्ट विजय ए दिन्छु, म मासु पकाउँछु अहिले।
अब पहिला हामी नुहाएर जाउँ न पानी खेल्न। कतिखेर खेल्ने पानी?
मलाई हुँदैन बे।
तिमीलाई पानी खेल्नु हुँदैन?
ए खेल्दा के हुँदैन, घरमा त दिन्छु नि त।
ला उसको नि जहिले यही समस्या क्या, जहिले चाडबाडको बेला नै हुन्छ, चाडबाडमा नहुने त उसको कुरै छैन क्या। जहिले पनि साथीहरू चाडबाडमा नै उसको यो समस्या आउने गर्छ क्या, लेडिज प्रब्लम, बुझ्नु न होइन। जहिले जहिले उसको जहिले लक्ष्मी पूजाको दिन हुन्छ, यता दसैँमा जहिले अब नवमी दशमी हुन्छ त्यति बेला हुन्छ है। अब आज 1 गते भयो भए माघे सङ्क्रान्तिमा पनि ऊ भइरहेको हुन्छ। जब शिवरात्रिहरू हुन्छ मेलासेला जाने हाम्रो प्लान हुन्छ त्यतिखेर हुन्छ। अब हाम्रो अहिले भए अब फेरि केही दिनमा चाहिँ अब ठ्याक्कै कहिले हुन्छ, अब यो अस्मिताको गाउँतिरको मेला लाग्छ त्यतिखेर हुन्छ। उसको नि उसको दिन, उसको यो पर्ने दिन यस्तो टाइममा हुन्छ नि कि म त अब के भन्नु साथीहरू, उसले चाहिँ अब यसमा के भन्ने, कसैलाई केही भन्न सकिँदैन। ल ठिकै छ, अब जे भयो भयो, अब यसमा के छ। ह्याप्पी, I'm happy. ल अब खानपान छिटो सकाएर पानी खेल्नुपर्छ। ल साथीहरू, म चाहिँ नुहाइधुवाइ गरिसकेँ होइन। अब पानी खेल्ने पालो मेरो न्यु इयर, अब हाम्रो चाहिँ के भन्छ नयाँ वर्षमा चाहिँ जरी शीतल खेल्ने पालो हाम्रो हो क्या, मेरो क्या। अब साथीहरू अब जरी शीतलमा चाहिँ म अस्मितालाई पुरा आज पानीले भिजाइदिन्छु, तर अस्मितालाई अन्दाजा छैन, उसलाई लागिरह होला कि म जस्ट अलिकति पानी दिन्छु भनेर थप्प यसरी जरी शीतल भनेर क्या, जुन हाम्रो अब रीतिरिवाजमा गर्छन् होइन। तर अस्मितालाई चाहिँ आइडिया पनि छैन, म चाहिँ उसलाई एक बाल्टिङ पानीले भिजाइदिन्छु साथीहरू। अहिले उसलाई चाहिँ पख्नु मलाई पहिला बाल्टिङ भर्न दिनु। ल ल पानी लिइसकेँ साथीहरू, पानी भरिसकेँ। अब पहिला यो पानीलाई चाहिँ म साइडमा राख्छु लुकाएर। म वालमा पानी दिन्छु ल। त्यो तिम्रो काम सक्यो किचनको?
नै पुरै किचनमा जान्छ पानी नै पानी रोज।
किन? ए अब दिन पुरै सेतो सेतै भइसक्यो क्या, यो सबै पानी हालिदिउँ न वालहरूमा।
नै हौ, पुरै पानी जान्छ।
कहीँ गएको होइन, हामी नखेल्ने पानी।
तपाईँलाई देऊ ठुलो मान्छे त।
ल साथीहरू अब चाहिँ पानी खेलौँ है। लाउ बुढिया,
पहिला ठुलो मान्छेलाई दिनुपर्छ कि
ठुलो मान्छेलाई म पहिला तिमीलाई नै दिन्छु। यस,
ठुलो हो।
मलाई यो घरमा ल्याएर बसाउने मान्छे तिमी हौ, त्यही भएर।
मलाई देऊ, मलाई देऊ त, मलाई देऊ,
पख पख बाबु पख, पख त।
मलाई देऊ न, मलाई पुरै।
ल ल ल ल ल ल साथीहरू, अब म पहिला चाहिँ यहाँ हामी पानी खेल्दैछौँ है साथीहरू। नयाँ सालमा चाहिँ म अस्मितालाई चाहिँ
ह्याप्पी न्यु इयर, ह्याप्पी बर्थडे होइन रे।
टाउकोमा पानी दिन्छु साथीहरू।
मलाई देऊ।
उता जाऊ बाबु, उता जाऊ।
उता मलाई पुरै।
ल जरी शीतल
नानी।
झर्छ झर्छ, मोबाइल झर्छ। यता यता।
ले
जरी शीतल, जरी शीतल, जरी शीतल। मैं बच गया, मैं बच गया। जरी शीतल 2083 सालको एकदम शुभकामना छ है। मैले नुहाइ किन दिए थाहा छ? अब तिम्रो शरीरमा जति भएको पापहरू सबै धुलिसक्यो। अब
उसलाई पनि नुहाइदियो।
यसरी खेल्ने हो हाम्रो नयाँ वर्षको सुरुवात।
साथीहरू म पनि डोलबाटमा पानी ल्याएको छु डोल्टीमा, म पनि जाँदैछु विजयलाई दिन। मलाई साले भिजाइदियो बाबु, म बासा मात्ता। अब बाबालाई पनि म नुहाइदिन्छु। यहाँ म पनि दिन्छु। यहाँ चाहिँ बाइक सफा गर्दैछ।
ए बताएको छ तँलाई। म नुहाएको थिएँ त,
के भयो त पालो पिलो?
म नुहाएको थिएँ, मलाई के गरिदिएको यो? तिमी त नुहाएको थिएनौ नि, म त नुहाएको थिएँ नि यार।
मजा आयो साथीहरू, मजा। ठिक छ।
म ठुलो मान्छे खुट्टामा पानी दिने हो कहाँ, मलाई टाउकोमा दिएको।
मैले टाउकैमा दिइहालेँ, केही भयो त बुढाबुढीमा चलिहाल्छ टाउको न खुट्टा।
के गरेको यार अस्मिताले? के हेर्नु साथीहरू, म भर्खर नुहाएर यार म फ्रेस भएको थिएँ, आफू चाहिँ भिजिरहेको हुन्छ अनि मलाई पनि भिजाउन खोजेको। ल साथीहरू, अब चाहिँ ठुलो बडालाई पानी दिने पालो आइसकेको छ। नानीलाई बोलाएर ल्याओस् बाबु। ना हामी नदिनु त नि, मम्मीलाई उठाउ न। मम्मी चाहिँ सासु मम्मी सुतिराख्नु भएको छ क्या साथीहरू। ल हामी अब ठुलो बडालाई पानी दिइरहेछौँ, म पनि दिन्छु। मैले दिइसकेको थिएँ अघि बिहान, ल फेरि पनि।
लेगे
जडी शीतल।
बुढीहरू कतै गेल?
हजुरआमा बारीतिर। ओहो, ए बुढा, जुठो पानी यो यसले दिनुपर्छ, यो पानीले, यो गन्दा पानी हेरेर फाल, यो सफा पानी दिन्छु पख।
हे क्या
ल भरेर दिनु।
ले धै ओ साङ्खोला धै ओ साङ्खोला धै धै धै
ल नानाले त खुट्टामा, खुट्टामा दिनु, खुट्टामा, खुट्टामा।
खै जरी शीतल
जरी शीतल बोल्नुपर्छ, जरी शीतल बोल।
आन्टी मान्छे दियो नि त
ल म पनि दिन्छु मेरो छोरालाई। ल ल जरी शीतल, मेरो बाबु ठुलो बन्नु, ज्ञानी हुनु, निरोगी हुनु, खुसी रहनु। ल ल ममाले दिनुहुन्छ, ममाले
धेरै पढ्नु। अब मेरो पालो यति
तो पापा के बाइक में पानी डाला।
ल जरी शीतल जरी हुनु ल अब मलाई
नेपाली। ल ल ममालाई पनि देऊ, ममालाई खुट्टामा, खुट्टामा देऊ अनि ढोग, ढोग्ने, आशीर्वाद लिने।
ल
दुइटै हातले बाबु, दुइटै हातले, दुइटै हात राखेर दुइटै हातले ढोग्ने। यसरी ढोग्नु हुँदैन, दुइटै हातले। मलाई अघि हेऱ्यो कि त्यसरी नै, अनि त्यही भएर यस्तो गर्दैछु।
ल ल बाबालाई पनि ल भयो भयो बाबालाई पनि ल
हेर्नु बच्चाहरू जस्तो हेर्छन् नि साथीहरू, त्यस्तै क्या। ल मलाई पनि ल एकैछिन ल। ए मेरो ज्ञानी छोरो, ल दुइटै हातले यसरी हात, दुइटै हातले ढोग्ने। ल बाबालाई ढोग्ने दुइटै हातले यसरी। ओ ल एकदम ज्ञानी हुनु मेरो छोरा। ल धेरै पढ्नु लेख्नु, ज्ञानी हुनु, नाम कमाउनु। ल ल अब हामी पहिला ड्रेस चेन्ज गर्छौँ। त्यो के गरेको यो क्यामेरामा पानी गयो
आइफोनमा आउँदैन कि
तेरिका।
काम चेन्ज कर दिया।
ल साथीहरू अब हामी ड्रेस चेन्ज गर्छौँ, त्यसपछि अब हामी खेल्न गइरहेको छौँ अब हाम्रो छरछिमेकीकोमा होइन। यहाँ छरछिमेकी पनि अब हाम्रो दाजुभाइहरू नै हुनुहुन्छ, अस्मिताको काकाहरू, ठुलो बाबाहरू, भाउजूहरू हुनुहुन्छ। सो म उहाँहरूको घर पनि जाँदैछु खेल्नलाई है। ल अब मम्मीलाई पानी दिने पालो साथीहरू, सबैले दिइसक्यौँ।
नानीलाई देऊ नानीलाई
मम्मी खेल्नुभयो कि खेल्नु भएन?
खेल्नु भयो त बिहान।
बिर्सिसकेँ यार।
जरी शीतल
ए अँ भिडियो बनाएँ यार, मैले बिर्सिसकेको थिएँ। ल जरी शीतल ढोग्ने, ढोग्ने।
जरी शीतल दुईटा ल
मैले अघि दिएको तर म नुहाइ धुवाइ गरेर दिएको थिइनँ नि त नि। ल जरी शीतल
आशीर्वाद खोइ मम्मी।
आशीर्वाद, छिट्टै एउटा छोरी होस्।
ए आफ्नो आशीर्वाद आफै लिन्छ हे भगवान्।
सबै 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 सबै।
ल ल तिमीलाई नै सक्छ। अँ ल सक्यो।
ओरा ये दे
ल साथीहरू अब हामी गएको अस्मिताको काकाहरूसँग खेल्न, अस्मिताको भाउजूहरू, काकीहरूसँग, ठुलो मम्मीहरूसँग चाहिँ खेल्नलाई हामी सुरु गर्छौँ। पहिला ऊ त्यो भर्याङ घरबाट साथीहरू, उहाँ चाहिँ अस्मिताको सबभन्दा ठुलो बाबा हुनुहुन्छ होइन, हाम्रो बाजे ससुराको दादाको घर क्या, दाजुको घर, उहाँ त्यो घर हेर्न सक्नुहुन्छ। सो हामी यो घरबाट सुरु गर्दै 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 अनि लास्टमा अन्तिममा उहाँ उता दोकानवाला काकाको घर जान्छौँ। यहाँबाट होइन, उहाँबाट सुरु गर्ने, बिचबाट किन सुरु गर्छौँ? अहिले आज हामी यदि उहाँ भएको भए नि मेरो घरमा हामी आजको दिन आउँछौँ क्या यहाँ खेल्नलाई यसरी नै पानी लिएर। तर अब यहाँ छौँ भनेपछि आज हाम्रो यहाँबाट जानुपर्ने हुन्छ मेरो घर, तर हामी बेलुकातिर जान्छौँ साथीहरू, अहिले होइन। यहाँबाट चाहिँ सबै खानपिन गरेर रमाइलो गरेर त्यसपछि जाने हो।
पानी दे।
या ए एते देखा करा के एते देखा एते देख।
दे पानी दे, पानी दे, जाऊ पानी देऊ त नानालाई,
ला आन
हुन्छ पानी दे रे, जाऊ।
देखा एते टांगा में गोड़ लाग।
चाङ्गो जवारी दिल कि
गोरो लाग्छ बाबु।
दहिना हाथे बामा हाथे नहीं। देखा होते रे वहाँ।
तेजेस
किरण छे खेलावे ये जड़ी थी तो कहाँ गेल है?
देखो ओकरो दे, ओकरो दे बिसार दे।
अनि तेजस के जान्छ
ओकरा खोज देले त ओकरो दे दे न पानी देतो ओकरा दे उपरन।
दाइ, नानीको दाइ, नानीको टेङ्गाउँछ बाबु।
ये
ओकरा देल है ते।
बापरे।
जरी शीतल कान्दे बमे हाथे जरी शीतल आन्दे दिवान एबे हात दे हमरा मुरान दे माइजू हे उजे।
माइजूले टाउकोमा दे रे, टाउकोमा पानी दे त,
अरे इने हात राखे दे बाबु।
टाउकोमा। जरी शीतल।
शीतल अन्त दो जरी शीतल जरी आन्ते
एक्ला देव साङ खरे।
बौका
जरी शीतल।
ले बोके बोके दे बोके। नहीं नहीं दे एकरो दे के दे।
दे जरी शीतल
बाबु।
के नहीं।
ल पानी दे, पानी दे स्मित।
उतना नहीं देल है। ले न जरी से तोला।
दे दे, हमर पालो।
ले चा।
रमाइलो भयो होइन त? ल यसरी घुम्दाखेरि त यसो साथीहरू खाना पनि पाइन्छ। हेर्नु, अस्मितालाई पुवा दियो उसको ठुलो मम्मीले। ल अब बाँकी रह्यो हाम्रो उता 3 कतिवटा घर होला हौ, 1 2 3 4 5 घर छ साथीहरू। अब 5 घर छ, पानी भरिहाल्छु नि। यो नहरको पानी लिउँ कि क्या हो? ल पानी दे।
अन्त के तिता दियो क्या?
दे।
जडी सितो। जडी सितो।
खुसी खुसी है त। ए वाह।
जा।
ए देख खुसी देख। ए जडी शीतल ल साथीहरू।
हामु दिवे, म पनि दिन्छु। ले मलाई पनि दे त।
मोबाइलमा पानी छिरेर साथीहरू अलिकति धमिलो देखियो है। ए अघि अस्मिताले चाहिँ पानी दियो कि मलाई, अनि त्यतिखेर दिँदाखेरि एकचोटि ठिकै भयो, अर्कोचोटि फेरि छ्यात्त फ्यालो कि मोबाइलको लेन्समै परेछ। ल केही छैन, म क्लियर गराइहाल्छु। यो महिना मोबाइलको दसैँ लागेको रहेछ यो मोबाइललाई। यो मोबाइललाई भनौँ कि अब हाम्रो पैसालाई कुटकुटी काटेको रहेछ। झोला लिएर पुवा घुमिरहेछ। ल साथीहरू, यो चाहिँ हाम्रो लास्ट घर हो। यो हाम्रो बाजे ससुराको सबभन्दा कान्छा भाइको घर हो। बोलाउ काकीहरूलाई, सबै दोकानमा हुनुहुन्छ। ल जा। ए के भयो? ल साथीहरू, अब हाम्रो सालीको पसल आयौँ हामी। लास्ट होइन, अझै एउटा घर छ उता अस्मिताको ठुलो बाबा घर, त्यसपछि सकिन्छ। रेशमी, जरी शीतल, कम here. भिजाएर छोड्छु आज म, भिजाएरै छोड्छु आजको दिन त छोड्दिनँ म, आजको दिन छोड्दिनँ सालीलाई। ल आज फेला पर्यो, आज फेला पार्यो। दिनु मलाई दिउ न हौ। ल भिडियो ल हातमा हात ल्याउ न यसरी।
पहिला दे नि, दिदीको दे।
ल जरी शीतल।
भाटो गरेर राम्रो दिएको नि।
मलाई कहाँ दिनु मन लाग्छ त्यही दिनु।
नै पहिला त्यहाँ दे हल्का, त्यहाँ तपाईँ देऊ। झार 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 झार।
बच्चिहाल्यो यार, एउटै हाम्रो पानी। साथीहरू अब हामी आएको छौँ लास्ट घर है, त्यसपछि हामी लुगा चेन्ज गरेर खान्छौँ यार। 12-1 बजिसक्यो, खाएको छैनौँ, पेटमा एउटा अन्न हालेको छैनौँ। लाउने छिटो कुद्दै कुद्दै। ए ए ए बाबु यहाँ पनि हुनुहुन्छ कि हुनुहुन्न हौ सबैजना? आज फेरि यस्तो हो नि त नि, किसानहरू यहाँ सबैजना हुनुहुन्छ, त्यही भएर चाहिँ एक दिन पनि रेस्ट चाहिँदैन उहाँहरूलाई क्या। सबैजना काम गरिराख्नुहुन्छ, खेतीबारीमै व्यस्त हुनुहुन्छ क्या। अब हुनुहुन्छ कि हुनुहुन्न? अस्मिता बोलाउनु, के गरिदेऊ न, बोलाउन, आवाज देऊ न।
ककर घर बनाउँछ?
आबर साथी घर बनाउँछ।
ल साथीहरू, अब हाम्रो सक्यो है पानी खेलेको। अब पानी खेल्ने काम। हजुर अगाडिको क्यामेरा ठिकै छ, तिमीले पछाडि अलिकति चुरुक पानी हालिदियौ कि त्यो पानीहरू चाहिँ अलिकति छिरेको छ। घाममा राखेर साथीहरू क्लिन हुन्छ होला हौ, सजेस्ट गर्नु साथीहरू। तपाईँहरूसँग पनि यस्तो इन्सिडेन्ट भएको छ भने यसो आइफोनको क्यामेरामा चाहिँ अलिकति पानी छिर्दाखेरि, हुन त मैले लेन्स लगाएको छु, के हुँदैन नि साथीहरू, मैले घाममा एकछिन राखिदिँदाखेरि। तपाईँहरूको एक्सपिरियन्समा जान्न चाहन्छु क्या।
दोकानवालाले भन्नुभएको त बिग्रियो भने यहाँलाई पनि नयाँ मोबाइल दिन्छु।
कुन
जता किन्यो चाहिँ
बिग्रियो भने अब यस्तो सामानहरू अलिकति चाहिँ टुटफुट भयो भने त्यसमा चाहिँ कहाँ चेन्ज गर्नु यार, त्यसरी मिल्दैन नि बुढी, धेरै चालाक नहौ न तिमी। ल अब जाउँ न, अब ड्रेस चेन्ज गरौँ खाम क्या, 1 बज्यो होला जस्तो लाग्छ मलाई त।
भोक लाग्दैन यार, उसले अघिदेखि खाएको खाइछ, म एउटै खाएको छैन।
खाना बाँकी नै छ।
यहाँ लुकेर बस्नुहुन्छ हेर्नु त साथीहरू। छोड्छु। अस्मिता आइज दे पानी दे।
साङखोर्सी ले।
साला के ठंग लगल की।
ल यो समात बाबु, समात
हाँ, ले ले आधा छोड़ी बचा लिए ले दुनू घर के। हाँ ना दुनू।
बाबु, बाबु यो समात, समात यो। ए फेरि लिन खोज्दैछ रे। चेन्ज गरेर फेरि आइसाथीहरू, अब चाहिँ खेल्दिनँ किनभने अब मेरो खेल सकियो। अब म कोही बाँकी छ भने पनि अब म खेल्दिनँ साथीहरू, मलाई भिज्नु छैन। अब दुई दुई जोड कपडा मैले चेन्ज गरेँ, यहाँ बुढी पनि अस्मिता पनि चेन्ज गरेर आइसकेँ गाइस।
भात खाने, भात कि चिउरा? भात कि चिउरा खाने?
सबभन्दा पहिला हामीले चैत्रको पकाएको वैशाखमा खानुपर्छ साथीहरू, जुन हिजो लास्ट डे थियो होइन हाम्रो वैशाख, I mean हाम्रो 2082 सालको। अब त्यो 82 सालको लास्ट दिनमा जुन चैत्र महिनाको लास्ट दिनमा खाना पकाएको थियो अस्मिताले भात, त्यो भात चाहिँ हामीले राख्नुपर्छ र त्यो भात सबभन्दा खानुपर्छ सुरुमा, त्यो भात ग्रहण गरेर त्यसपछि अरू कुनै खानुपर्छ साथीहरू। ल
होइन, भात खाने चिउरा अहिले।
यो चाहिँ भात हो साथीहरू, हिजोको है। अब यो हिजोको भात हामीले पहिला खानुपर्ने हुन्छ।
अहिले के खाने?
ल 2082 सालको भात छँदैछ है, हामी अहिले खाँदैछौँ 2083 सालमा।
यो त
यति भयो पुग्यो। अब यो पछि कुनै खाँदा हुन्छ। यो पनि एउटा चलन हो साथीहरू, रीतिरिवाज जस्तै। अब यो पनि अब हामीले सदियौँदेखि मानिरहेको छौँ होइन साथीहरू। आज हाम्रो घरमा रोस्ट पनि पाएको छ, you can see this. ल साथीहरू हेर्नुहोस्, रोस्ट पनि हाम्रो घरमा पाक्यो। नयाँ वर्षको लागि रोस्ट छ, कति व्यञ्जन तरकारी मासु छ, यता हेर्न सक्नुहुन्छ साग तरकारीहरू पनि टन्नै छ।
यो दे chicken, banana, Banana,
chicken chicken. ल मलाई पनि लसुन दिनुहोस् त हजुर, मेरो थाल कुन दिउ?
दिए त दुईटा।
banana, chicken banana.
ल
वा खाम न, जाम न घाममा, घाममा जाम न।
ल एउटा एउटा खाऊँ ल, अहिले एउटा एउटा लिनुहोस्, लिनुहोस्, पहिला लिनुहोस् हजुरले पनि।
यता आऊ न रे, यता यता उज्यालोमा।
ल नयाँ वर्ष त खतरा हुने भयो। खाऊ ल, खाऊ त, ल खाऊ त, खाऊ त।
खाउ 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 खाउ।
यो चिकनमा कसरी खान्छ?
ल ल त्यो बाबु खान्छ भने यो फेरि बुढीलाई अर्को।
खान सक्छ बाबुले।
ल बिहे भएर हामी दुईचोटि साथीहरू आउन पायौँ यसरी नयाँ वर्षमा। हाम्रोमा चाहिँ के हुन्छ भने बिहे भइसकेपछि छोरीको बिहा भइसकेपछि छोरी चाहिँ माइतको दिन, आजको दिन आउनै पर्छ माइत क्या साथीहरू, पानी दिनलाई आमा बुवाहरूलाई चाहिँ खुट्टामा पानी दिन आउनै पर्ने हुन्छ साथीहरू। अनि त्यसले गर्दाखेरि हामी 2 वर्ष आउन पायौँ, त्यसपछि त बसाइ यतै भइगयो होइन। अहिले अब त उल्टो भयो साथीहरू, हामी यहाँबाट चाहिँ आफ्नो आफ्नो घर जानु परेको छ क्या। अब पहिला चाहिँ उहाँ, पहिला मेरो घरबाट यहाँ माइत आउनुपर्छ अस्मिताको आफ्नो माइत, अब उल्टो भयो।
अब पहिला साथीहरू मेरो लालको ज्वाइँ थियो, अब श्याम विश्वासको ज्वाइँ भयो। हो त।
मेजन लाल चाहिँ मेरो ससुरा बाबाको नाम अनि श्याम चाहिँ मेरो बाबाको नाम हो नि त, त्यही भन्दैछ क्या। अब म श्याम विश्वासको छोरा होइन ज्वाइँ भयो भनेर यसले जिस्काउँदैछ साथीहरू क्या। म यहाँ बस्न थालेपछि यसरी जिस्काउन थालेको छ। अनि आजको दिन हामी उहाँबाट यहाँ आउँथ्यौँ भरे उल्टो भयो साथीहरू, अब यहाँबाट चाहिँ हामी आफ्नो घर जानुपर्छ।
मेरो ड्याडी चाहिँ भन्नुहुन्थ्यो पहिला नै, अब उता चाहिँ छोरी ज्वाइँ बनेर जानुपर्छ, यता चाहिँ छोरा बनेर बस्नुपर्छ।
भात ना
ठ्याक्कै भइहाल्यो।
त्यो त रक्सी खाएर उहाँले जिस्किनु हुन्थ्यो क्या।
भयो नि त, रियालिटी त भयो नि त।
भात र डुबु
तर हामी बुढाबुढी कहिले फ्री भएर यसरी चाहिँ घुम्न पाउन जान पाएको छैनौँ साथीहरू। वैशाख 17 गते बिहे भयो, 2 महिनामा कन्सिभ भयो अस्मिता, पोजिटिभ प्रेग्नेन्ट है। अनि 2 महिना प्रेग्नेन्ट भइसकेपछि हाम्रोमा फेरि के हुन्छ, भाइटिकाको अर्को दिन हाम्रोमा जमजितिया भन्छ साथीहरू होइन। त्यो दिन पनि छोरी चाहिँ आउनै पर्छ, आउनै पर्छ साथीहरू। त्यो दिन पनि चाहे जस्तो सुकै उमेरको मान्छेहरू किन नहोस्, त्यो दिन चाहिँ अलिकति माइत घरमा खुट्टा दिनुपर्छ क्या त्यो दिन। त्यो बेला पनि अस्मिता चाहिँ 5 महिनाको प्रेग्नेन्ट थियो साथीहरू। त्यही भएर बुढाबुढी फेरि मजाले रमाउन पाइनौँ,
बिस्तारै साथी यति स्लो बाइक हाँक्छ कि लाज लाग्छ मलाई फेरि उसको बाइकमा चढ्न।
फ्री भएर आउन पाइनौँ। जुन बाटो हामी अहिले ससुराली घरबाट आउँछौँ नि साथीहरू, त्यतिखेर ग्राभलिङ बाटो थियो, पुरै ढुङ्गै ढुङ्गाको।
1-1.5 घन्टा
अस्मिता 5 महिनाको प्रेग्नेन्ट थियो, मैले उसलाई थाहा छ 10को स्पिडमा आउँथेँ, 10,
मलाई लाज लाग्छ।
म 10को स्पिडमा ल्याउँथेँ उसलाई। ड्याडी फेरि रक्सी खाएर घरको जिम्मेवारीदेखि बिस्तारै उहाँ चाहिँ टाढिनै हुँदै जाँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर त्यो टेन्सन बेग्लै।
अनि फेरि साथीहरू फेरि घरको नि मेन जो हो मतलब अलिक आइमाई बिरामी भयो या केही भइदियो भने नि घर डमाडोल हुन्छ। मलाई त्यो हो साथीहरू, केही भइदियो भने जसको घरमा पनि
अब घरमा खाना पकाउने एकजना मात्रै हुनुहुन्थ्यो सासू मम्मी होइन, बजु सासू चाहिँ बनाउनुहुन्न साथीहरू। जमानादेखि मैले उहाँलाई खाना पकाएको कहिले देखाएको छैन कि, उसले पनि खाएको छैन।
मैले पनि खाएको छुइनँ साथीहरू, मैले पनि खाएको छुइनँ।
अनि सासू मम्मी त्यस्तो भइसकेपछि खाना पकाउन चाहिँ अब अस्मितालाई मलाई छोडिदिनै पऱ्यो सुरुमै क्या, ड्याडी हुँदाखेरि पनि। अनि यहाँ बस्दाखेरि अस्मिताले प्रेग्नेन्ट मान्छे, सासू मम्मीको प्यारालाइजको दबाई त्यस्तै पावरवाला, मालिस गर्ने औषधिहरू एकदम स्ट्रङ ग्यास क्या, एकदम यदि तपाईँ कुनै हल कोठामा पनि मालिस गर्दै हुनुहुन्छ भने पुरै हलै गनाइदिने क्या, त्यस्तो किसिमको पावरवाला दबाईहरू थियो। अनि त्यहाँ लेखेकै थियो क्या बच्चाहरूदेखि प्रेग्नेन्सी वुमनदेखि चाहिँ टाढा राख्नु भनेर। तर पनि अस्मिताले यो कुरालाई चाहिँ अब के गर्नु त, आफ्नै आमा हो, कसले गरिदिन्छ मालिस, मलाई छुनै दिनु हुँदैन थियो क्या।
मास्क लगाइदिन्थेँ, तै पनि गरिदिन्थेँ, के गर्नु साथीहरू।
सासू मम्मीको
अब भन्थे जे होस् भगवान् चाहिँ भरोसा, जेसुकै होस्,
सासू मम्मीको मुख बाङ्गो भए पनि सासू मम्मीले चाहिँ मलाई मालिस गर्नलाई आफ्नो खुट्टाहरू छुन दिनुहुन्न थियो क्या। खुट्टा भन्नाले यस्तो तिघ्राहरू हात दिन सक्नुहुन्छ, तर यो निज छ नि साथीहरू, निजदेखि माथि मलाई छुन दिनुहुन्न थियो क्या।
हात साथ दिनै हुन्थ्यो खुट्टा।
ए जति बरु नदियो मलाई मालिस, कोही नगरिदियो भन्नुहुन्थ्यो, कोही नदियो तर म गराउँदिनँ, ज्वाइँको हातबाट गराउँदिनँ भनेर चाहिँ बोली नभए पनि उहाँले चाहिँ त्यो कुरा नकार्नुहुन्थ्यो क्या, यस्तो गर्नुहुन्थ्यो, म छुन दिन्न भनेर क्या। अनि अस्मिताले भन्नु ल जेसुकै होस्, उसले चाहिँ दुध लिन्थ्यो क्या यहाँ, प्रेग्नेन्सी वुमनले खानुपर्छ नि त, आफूले दुध नखाएर चाहिँ मम्मीलाई खुवाउँथ्यो क्या यसले दुध। तर उसले दुध किन खुवाएको भनेपछि उसलाई मन पनि पर्दैन थियो।
होइन, अब त मन पनि पर्दैन रहेछ, प्रेग्नेन्सी बेलामा त खानै पर्छ नि, त्यो आदिसर हुन्थ्यो त्यो आन्टीलाई होइन, आदिसर हुन्थ्यो नि त।
रोइरहेको छौ कि क्या?
अब सोचिरहेको थिएँ मम्मीलाई भन्नुहुन्थ्यो नि त तिमी नै खाऊ मलाई, अनि म चाहिँ लुकाएर भन्थेँ मैले खाइसकेँ, अनि मम्मीलाई नै खुवाएको।
निकै गाह्रो र कष्टवाला जिन्दगी चाहिँ चल्दै आयो क्या साथीहरू, जब हाम्रो बिहे भयो क्या।
बिहे भइरहेको फेरि
बिहे भएदेखि चाहिँ, बिहे अगाडि फेरि यस्तो मस्त लाइफ थियो नि हाम्रो। हामी बिहे भएर न्युली म्यारिड कपाल चाहिँ फ्री भएर घुम्न नपाए त के भयो साथीहरू, हाम्रो 10 वर्षको रिलेसन थियो नि त नि। हामी 10 वर्ष अफेयर चलायौँ नि त, त्यो अफेयरभरि चाहिँ हामी जे होस् लोकल एरियाहरू बढी घुम्यौँ, बढी विराटनगर घुम्यौँ क्या साथीहरू। तर बिहेपछि चाहिँ न्युली म्यारिड कपाल फ्री भएर घुम्न पाइनौँ, जिम्मेवारी सधैँ थपिँदै गयो। सुरुमा त अस्मिता प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएपछि जिम्मेवारी मेरो माथि अस्मिताको मात्रै आयो। त्यतिखेर मेरो पुरै फ्यामिलीको प्रेसर थिएन, पुरै फ्यामिली पाल्नुपर्छ, मलाई पुरै फ्यामिली हेर्नुपर्छ, त्यो मलाई आएन साथीहरू। प्रेसर मात्रै एउटा आयो कि अब बुढी प्रेग्नेन्ट छ, अब मलाई बुढीमा टाइम दिनुपर्छ, जे भए पनि म मेरो माथि एउटा जिम्मेवारी थप्यो नि त अस्मिताको। त्यसपछि 2 महिनापछि सासू बिरामी भयो। सासू बिरामीपछि चाहिँ म एउटै सिङ्गल ज्वाइँ भएको कारणले गर्दाखेरि चाहिँ म माथि प्रेसर के आयो भनेपछि मेरो ससुरा चाहिँ बाइक चलाउनु जान्नुहुन्न थियो क्या। अनि उहाँ एक त अलिक रक्सीहरू बढी युज गर्ने खाने गर्नुहुन्थ्यो नि, त्यसले गर्दाखेरि सासू मम्मीलाई इलाज गराउन उपचार गराउन चाहिँ कहाँ लानुपर्ने, औषधि सक्यो कि सकेन लिन जानुपर्ने।
जे पनि हामी नै गर्थ्यौँ, यहाँ लगाउनुपर्छ डेली, उहाँ लगाउनुपर्छ।
अनि सासू मम्मीको उपचार चाहिँ सुरुदेखि हामीले इन्डियाबाट गराएको हुनाले चाहिँ दबाई लिन निकै टाढा जानुपर्थ्यो साथीहरू, बोर्डर पारी इन्डिया जानुपर्थ्यो, जोगबनीतिर होइन बेग्लै अर्कै बोर्डर जानुपर्थ्यो। हामी खरैया बोर्डर भन्छ,
के भन्छ होइन, फार्मेसीको नजिकै के नि छ फुल्खा
फुल्खा बोर्डर भन्दैन, खरैया बोर्डर भन्छ। हामी खरैया बोर्डर गयौँ, जान्थ्यौँ। अनि त्यतिखेर सासू मम्मीको प्रेसर थपिँदै गयो होइन, हामी माथि जिम्मेवारी थपिँदै गयो। अनि त्यसपछि केही एक वर्षपछि, एक डेढ वर्षपछि फेरि सासू ससुराको डेथ भयो। त्यसपछि त अब त घरकै जिम्मेवारी आयो।
खानु हजुर त।
सोध्नुपर्छ लु खानालाई बनाएको होइन, खाउ न पुरै बटुकै खाइदेऊ। म अगाएँ एउटा डन्ठा खाएर, अब खा तै पनि अगाएँ यार, दिउँसो भयो, दिउँसो खाना खाएर होला कि क्या हो साथीहरू, अगाइहालेँ क्या।
डन्डा मैले दिएको आधी माथि माथि मैले खाइदिएँ।
चाडबाडमा साथीहरू होइन खेतमा काम गरिदिने हुनेहरूलाई चाहिँ खुवाउनु पर्छ नि त नि। नयाँ वर्षमा भयो, अनि तिहारतिर भयो, गोवर्धन पूजामा भयो, अनि आउनु भएको छ क्या। अनि उहाँलाई चाहिँ म आज खुवाउँछु भनेर भन्दैछु, तर उहाँले चाहिँ रक्सी खान्छु भन्दै हुनुहुन्छ कि। खै कहाँ जानुभयो? पैसा, दारू पैसा आधी लिटर। ल जानुभयो साथीहरू रक्सी खान। उहाँ चाहिँ अब यति खानु भएको छ रक्सी, अहिले मासुको सुरमा हुनुहुन्न कि मलाई खाना चाहियो, उहाँलाई चाहिँ अब अहिले रक्सी नै चाहियो। मलाई भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ आधी लिटर दारू दिनु ज्वाइँ भनेर, जसरी म ल्याउँछु भनेर। अनि म त किन्न गइनँ, उहाँले चाहिँ पैसा नै दिनु, मैले दिएँ साथीहरू। 140 कि 20 रुपियाँ लिटर हो, मैले दिएँ त्यहाँ। अब उहाँ गएर खानुहुन्छ होला।
साथीहरू आज चाहिँ हामी बेलुका जाने भयो, बिहान बिहान गएन आज, मम्मीलाई सन्चो पनि थिएन नि त, त्यही भएर सबै काम सकाएर जानुपर्छ। अब म चाहिँ अघि उहाँ खेततिर गएको थिएँ, यहाँ चाहिँ मैले पटुवा लिएको छु। बाघ बाबु, त्यो गर्मी लाग्यो। अनि मैले पटुवा पनि टिपिसकेँ, अब जाँदैछु। साथीहरू, म चाहिँ जाँदैछु लौका टिप्न। अब लौका पनि यति फलेको छ नि, अब हटिया चाहिँ के बेला शनिबार, त्यही भएर यति लौका के गर्नु, पुर्याइदिन्छु बरु। कहाँ छौ ठुलो? साथीहरू, म चाहिँ त्यति अग्लो छुइनँ नि त, यहाँ बुढालाई बोलाउनु छु टिप्नलाई।
ल।
है, खिच्चा छ।
ठिक छ त, अझ एउटा पकड।
अझै उता पनि छ।
यहाँ पनि, यहीँ त छ।
त्यही भएर म मेजबान लाग्दैछु।
कोसेली।
अब विजय ज्वाइँलाई त लग्नु पर्यो नि त कोसेली, होइन?
अँ, हो त नि।
अहिले म चाहिँ उहाँ भएको भए उहाँबाट ल्याउँथेँ नि त, अब जस्ट उल्टा भएछ नि त साथीहरू, त्यही भएर।
ल साथीहरू, अब घर फर्किनु पर्यो। ल सासु मम्मी, राम्ररी बस्नु होला है। यहाँ चाहिँ साथीहरू यसमा ऊ के भन्छ लसुनहरू छ है, जुन हजुरबुवाले नापेर राखिदिनु भएको थियो नि, मम्मीले चाहिँ ग्राहक खोजिदिनु भएको थियो, त्यही लसुनहरू छ। मेरो बुढीलाई यसरी चाहिँ हटिया जानु पर्दैन क्या, बाबाले ग्राहक खोजिदियो भने, मम्मीले ग्राहक खोजिदिनु भयो भने हामी चाहिँ यसरी लगिदिन्छौँ, अनि उहाँ हाम्रो घर आउनुहुन्छ लिनलाई। ल सबैलाई भन राम्ररी बस्नलाई। ल बाई गर सबैलाई है, बाई गरिदेऊ सबैजनालाई। ल साथीहरू, अब लागियो घरतिर है, उहाँ मम्मी बाबा पनि पर्खिराख्नु भएको छ।
साथीहरू, हामी चाहिँ बाटोमा जाँदैछु। यहाँ हेर्नु कस्तो सर्प, यहाँ हेर्नु साथीहरू, सर्प। कस्तो डर लाग्यो। साथीहरू, यहाँ हेर्नु कति धुलै धुलो, हे भगवान्, आज बाटो यति
मेरो ज्याकेट, कालो ज्याकेट लगाएको छु, पुरै ज्याकेट सेतो भइसक्यो मेरो त।
आज मान्छेहरू यति हिँडिरहेछ, यति हिँडिरहेछ, यहाँदेखि त्यहाँ गरिरहेछ।
बाटो फेरि साथीहरू, पिच बाटो पनि खराब भएर यस्तो धुलो उडिरहेछ नि।
अब बल्ल बल्ल पिचको बाटो आयो साथीहरू।
पुरै सेतो भइसक्यो।
यहाँ मेरो टाउको पनि सेतो भइसक्यो, यहाँ कपाल एक त फुलेकै छ, अरू सेतो बनाएको। म चाहिँ पुगिसकेँ आफ्नो माइत। माइत।
ए,
विजयको ससुराली।
ए, पुग्यो मम्मी, आए, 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 ए।
किन घुमाएको हौ?
फाइनली साथीहरू, म मेरो घर आएँ ह्याप्पी न्यु इयर मनाउनलाई। साथीहरू, घर त पुगेँ, तर हालत हेर्नु त, यो ज्याकेट देखिरहेछ कि छैन हौ साथीहरू? बापरे, यहाँ हेर्नु त पुरै सेतै सेतो भयो। खोइ तिम्रो मुख, तिम्रो छैन त हौ धुलो। बापरे, बाटोभरि यस्तो धुलो धुलो, रोड बिग्रेर।
कहाँ बिग्रेको?
ए, त्यो दुबीको मालहट्टी पुलपछि उता चाहिँ छैन, त्यो टिप्पर चल्ने ठाउँदेखि। ल ल, हामी पनि पानी खेलिहालौँ ल पहिला।
ठाकुरजीलाई ढोग।
ल हुन्छ। अब जरी शीतल खेल्ने साथीहरू, हामी घर पुगिसक्यौँ है। ल अब चाहिँ हामी पानी दिएर आशीर्वाद आदान प्रदान कार्यक्रम हुँदैछ साथीहरू।
जरी 83 सालमा मेरो नाति रिवान्स विश्वास एकदम ज्ञानी हुनु, खुब पढ्नु, धेर चक्लेट नखानु।
जरी शीतल। आशीर्वाद दिएको कि पैसा बचाएको?
अनि एकदम पढ्नु ल।
ल छोरा, आइज बेटा, म दिन्छु बेटा। यता बेटा।
बुवासँग नदिने?
दिन्छु नि त, ल।
बुवाले पानी दिनुहुन्छ नि।
ल, मेरो छोरा एकदम ज्ञानी हुन्छ।
थोरै दिनु न।
जरी शीतल। ल, आमा दे बेटा।
बुवाको खुट्टामा पानी दिने।
दे त, पानी दे त, यो दे त बेटा।
बुवाको खुट्टामा पानी देऊ छोरो। पानी दिएर अनि ढोग्ने है।
मेरो छोरा ठुलो मान्छे
ढोग दिया, हजुर बुवालाई ढोग दिया। ढोग्नुपर्छ, दुई हात जोडेर।
दुई हात, दुई हात। ओहो, ल, बेटी, ल।
आमालाई पनि ल, मालाई पनि दिने है। भयो, भयो, सबै होइन, ल।
खुब ज्ञानी
ढोग्ने दुई हातले। ओ, ल।
मेरो छोरा के ज्ञानी छ।
ल, अब मेरो पालो।
ल, भाग्यमानी हुनु।
खुब भाग्यमानी, खुब कमाउनु।
मलाई खोइ त पानी।
जरी शीतल।
मेरो भ्लगमा मिलियन भ्युज आओस् भन्नु न। मेरो भ्लगमा मिलियन भ्युज आयो भन्नु, आओस्।
मिलियन भ्युज आउनु मेरो छोराको भ्लगमा, छोरा बुहारीको भ्लगमा।
अब साथीहरू, हाम्रो पानी लिएर आशीर्वाद आदान प्रदान गर्ने काम सुरु हुँदैछ। उहाँ अब हाम्रो घरमा चाहिँ रेन्टमा बस्नुहुन्छ अङ्कल आन्टीहरू, धेरै सालदेखि बस्नुहुन्छ होइन। उहाँसँग चाहिँ अब हामी फ्यामिली मेम्बरसँग जस्तै अट्याचमेन्ट भइसकेका छौँ। अनि उहाँलाई पनि अब हामीले चाहिँ पानी दिनुपर्छ। हुन त उहाँहरूको कल्चरमा चाहिँ यसरी पानी लिएर न्यु इयर खेल्ने चलन त छैन, तर हामी खेल्छौँ भने हाम्रो यहाँ बसिनु हुँदैछ भने चाहिँ हामी पनि उहाँहरूलाई चाहिँ पानी दिएर ढोग्ने गर्छौँ क्या। उहाँहरू यहाँ चाहिँ निकै सालदेखि बस्नुहुँदैछ साथीहरू, त्यही भएर चाहिँ उहाँ फ्यामिली मेम्बर जस्तै हुनुभयो क्या। आउनुहोस् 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 आउनुहोस्। हेर्नु साथीहरू, मेरो घरमा कति रोज फुलहरू छन्।
ओइ ओइ, यति मेरो ह्यान्डसम भाइ चाहिँ ह्यान्डसम छ।
ल, तपाईँ पनि दिनु मलाई।
अनि कुन एकछिन दिन्छु।
ए, ल।
त्यो हालेर केही हुँदैन।
हुँदैन दाइ, त्यो भएर। जरी शीतल।
हात
पल्टी दिँदा।
जरी शीतल। मलाई दिनु अब।
आइज।
ल, जरी शीतल। ऊ हुँदैन उसलाई। बाटोमा खरबुज हेरेर मलाई दिमाग खराब पारेको थियो, बल्ल यहाँ भेटायो, आउने बित्तिकै खरबुजै भेटायो यसले त।
50 रुपियाँ।
50 रुपियाँ दिँदैछ गोटा।
गोटाको? धेरै सस्तो त नि।
किनिलेन हो।
उतातिर त हाम्रो ससुरालीतिर त कति 60 रुपियाँ केजी नै पाउँछ। साह्रै महँगो हाम्रोतिर, उतातिर त यतै सस्तो हो, झन् सहर बजारतिर सस्तो छ। साथीहरू, न्यु इयरको भ्लग चाहिँ ठ्याक्कै न्यु इयरकै दिन चाहिँ अपलोड गर्न सकिनँ है, त्यसको लागि चाहिँ अलिक म सरी पनि भन्न चाहन्छु, किनभने एडिटहरू गर्नुपर्छ साथीहरू, मिलाउनुपर्छ भिडियोहरू। अनि अहिले चाहिँ हामी बेलुकातिर यहाँ आएको छौँ, अब यहाँको भिडियो कतिखेर त मैले एडिट गर्नु भनेर साथीहरू, अनि त्यही भएर चाहिँ मैले ठ्याक्कै न्यु इयरको भ्लग चाहिँ ठ्याक्कै न्यु इयरमा चाहिँ अपलोड गर्न सकिनँ, एक दिन पछाडि चाहिँ अपलोड गरिरहेको छु। सो तपाईँहरूले चाहिँ I hope enjoy गरिराख्नु भएको छ हाम्रो भ्लगहरू होइन। अनि भ्लग मेरो घर आइसकेपछि साथीहरू होइन, मलाई चाहिँ यहाँ के हुन्छ भने अब बानी मेरो उहाँ उता बस्दा बस्दा कुनै बेला म यहाँ आउँछु नि, मलाई यहाँ अनौठो लाग्छ यार, किनभने रात दिन अब बानी भइसक्यो नि त मलाई उहाँ। पहिला चाहिँ उल्टो हुन्थ्यो, ससुराली घरमा कहिलेकाहीँ जाँदाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई अलिकति अनौठो जहाँ पनि हुन्छ साथीहरू। अब डेली बस्ने मान्छे अचानक ठाउँ चेन्ज भइसकेपछि अनौठो हुन्थ्यो। अनि फेरि मेरो सासू ससुराको चाहिँ छोरा नभएको कारणले गर्दाखेरि, अरू छोरी नभएको कारणले गर्दाखेरि, एउटै अस्मिता भएको कारणले गर्दाखेरि म सुरुमा पनि ससुराली जाँदाखेरि चाहिँ मलाई घरबाटै पुरा सम्झाएर पठाउनुहुन्थ्यो बाबा मम्मी, उहाँ सासू ससुरासँग मिलेर हाँसी खेलेर बस्ने, अनि उहाँ चाहिँ एक रात भए पनि बस्ने, त्यहाँ जाने बित्तिकै एकछिन 1-2 घन्टा बसेर खुरुक्क यहाँ आउने होइन, उहाँ सासू ससुराको छोरा छैन, तिमीहरूलाई उहाँ गएर 1-2 दिन बस्नु भनेर भन्नुहुन्थ्यो क्या, जहिले जहिले भन्नुहुन्थ्यो। 2 दिन 3 दिन गएर बस्दा पनि केही भन्नुहुँदैन थियो। अनि आउँदाखेरि झन् के भन्थ्यो, किन आयो छोरो, बस्नु पर्छ नि त नि बुहारीसँगै अझै 4-5 रात। आज मेरो बुढी त एकदम गोरी लाग्दैछ साथीहरू, कसम भनेको कसम कसम कसम। हेर्नु त साथीहरू, हेर्नु त हेर्नु त, आमामामा आज गोरी, अनि आज सबै कुरा मिलाएर लाएको छ नि त नि, सिन्दुर पनि, अनि खोइ घाँटीमा पोते छैन होला, ए बा सबै लाएको छ नि त नि। यस्तै हुन्छ साथीहरू, अब माइतमा बस्दाखेरि चाहिँ उसलाई कामले फुर्सद हुन्न, यस्तो कुराहरू लाउनु कतिखेर, अनि यस्तो कुरा लाउन पनि अब अलिकति झ्याउ हुन्छ क्या। उसले भन्छ क्या, न मलाई यहाँ कसले भन्छ हौ, सिन्दुर लगाएनौ, पोतो लाएनौ, राम्रो ड्रेस लाएनौ होइन, अनि उहाँ भन्ने को छ र, म त सानैदेखि यहाँ त्यस्तै हुर्केको, यहाँ सबैले मलाई सानैदेखि हेर्नु भएको छ, म किन अब अरू यहाँको मान्छेलाई हेराउनलाई लाउनु। अब ससुराली घरमा अलिकति हुन्छ नि साथीहरू, अब ससुरा हुन्छ, देवर हुन्छन्, छरछिमेकीमा अलिकति यताउति ससुरा घर, सासू ससुराको घरमा चाहिँ अलिकति बन्नु मन लाग्छ अरे क्या बुढीलाई, होइन त बुढी? अनि किन मोबाइलमा व्यस्त किन?
कामै छैन।
कामै छैन। अब मेरो बुढीको लेडिज प्रब्लम भएको छ साथीहरू, त्यसले गर्दाखेरि अस्मिताले चाहिँ अब यहाँ बार्नुपर्छ, 3 दिन भए पनि खाना चाहिँ बनाउनु हुन्न, त्यही भएर चाहिँ भनेको क्या अस्मिताले, खाना मलाई कामै छैन भनेर। मेरो गार्डन साथीहरू, मेरो धेरै साथीहरूलाई मेरो गार्डन मन पर्नुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ हाम्रो गार्डन एकदम ठिक लाग्छ, राम्रो लाग्छ। बाबाले डेकोरेसन यसरी गर्नुहुन्छ नि साथीहरू, पुरै हामी पनि आउँदाखेरि लाग्छ म कुनै क्याफेमा आएको छु क्या। हेर्नु त बिल कति उठ्दै होला हौ साथीहरू, हेर्नु त, आमामामा चारैतिर बत्ती नै बत्ती, फेरि कम्ता बिल उठ्दै होला यिनीहरूमा। हाम्रो राइडर छोरो ल त घुमाउ त, ल त आउँछ, बिर्स्यौ कि क्या हो गाडी घुमाउनु, खोइ हेरौँ त। आमामामा बिर्स्या छैन त उसले, राइडर रिभान्स राइडर। ऊ ऊ ऊ ऊ बा ऊ ए अगाडि हेर्ने, अगाडि अगाडि हेर्ने, अगाडि। ऊ त साथीहरू यहाँ आएपछि उसको बाइक त फेरि बेग्लै, ऊ फेरि उसको स्वाग हेर्नु, ए ए ए खुसी खुसी हेर न खुसी, ए मलाई यहाँ किल्ची दिन्छ क्या हो। ल जाऊ जाऊ, ल जाऊ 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 जाऊ। साथीहरू अनि हामीले चाहिँ यहाँ कोसेली पनि लिएर आएको छौँ क्या। के के लिएर आएको छौ अस्मिता आज?
कद्दु, केरा, लसुन, पटुवाको साग।
ल सबै मम्मीलाई निकालेर देऊ त, हाम्रो साथीहरू पनि हेर्नुहुन्छ नि त नि, यहाँ बुहारीले चाहिँ के के ल्याइदिनु भएको छ। ल राख्नुहोस् त मम्मी।
कद्दू बरी खान।
कद्दू बरी खानुपर्छ।
केरा पनि।
ल।
अनि यहाँ चाहिँ लसुन छ साथीहरू, यो त अब हाम्रो ग्राहकले मगाउनु भएको छ, मम्मीको साथीहरूले चाहिँ अस्मितालाई चाहिँ भनेर चाहिँ मम्मीले मगाइदिनुहुन्छ क्या यो लसुनहरू। मेरो बुढीलाई चाहिँ हटिया नजानु परोस् भनेर मम्मीले जहिले यसरी चाहिँ अब चाहिँ साथीहरूसँग चाहिँ लसुनको अर्डर लिनुहुन्छ। अनि अस्मिताले चाहिँ भन्छ क्या, बरु बुहारी आउँदाखेरि ल्याइदिनु, तिमीलाई हटिया जान गाह्रो हुन्छ नि त नि, त्यही भएर। गाह्रो त के साथीहरू होइन, अब त्यसरी हटिया घाममा गएर बेच्दाखेरि चाहिँ मम्मीहरू भन्नुहुन्छ क्या, बुहारीलाई चाहिँ त्यत्रो आखिर बुहारी बेच्ने भनेको खासमा लसुन बढी हो, अनि हामीले चाहिँ ग्राहक खोजिदियो भने चाहिँ झन् सजिलो हुन्छ भनेर क्या। पटुवा खोइ त अझै थियो होला त, पटुवा सटुवाहरू के के। साथीहरू हेर्नुहोस् है, हाम्रो न्यु इयरमा मम्मीले के के पकाउँदै हुनुहुन्छ। बुहारीले आज पकाउनु पर्दैन नि त साथीहरू, लेडिज प्रब्लम छ। सो अब 2 दिन चाहिँ बार्नुपर्छ मेरो बुढीलाई। अनि यता चाहिँ म छु नि उसको साटो, मम्मीलाई केही हेल्प चाहियो, के के गरिदिनु पर्यो। सो यहाँ म यत्रो जवान मान्छे के काम साथीहरू होइन। ल यहाँ चाहिँ अब कचौरी बनाउँदै हुनुहुन्छ, दाल बसालिदिनु भयो, तेल तात्दैछ साथीहरू। यतातिर खालि मासु आइटमहरू छन्, भात भर्खरै तातो तातो भात पाकिसक्यो साथीहरू। हाम्रो मैले भनेको थिएँ नि साथीहरू, हाम्रो घर यस के भन्छ नयाँ सालमा चाहिँ हाम्रोतिर चाहिँ ढोङ्ग्री पाक्छ पाक्छै, ढोङ्ग्री पनि तलिसक्नु भएको छ। पापडहरू हेर्नु साथीहरू, मेरो मम्मी एक्लै के के पकाइसक्नु भएको छ। अनि यो सब्जीको तरकारी खानु भएन त मम्मी आज? आजको दिन त खानै पर्छ नि यो तरकारी स्पेसल। खाइसक्नुभयो? म अस्ति आएको थिएँ नि, लान बिर्सेँ क्या यति। साथीहरू अब हामी खाना खाइरहेछौँ, यता अस्मिता, यता म, बाबा अनि बाबु चाहिँ बाहिर खाइराख्नु भएको छ। यता मम्मी चाहिँ भर्खर खाना पस्किराख्नु भएको छ। भयो मम्मी, पुग्यो पुग्यो, मलाई पुग्यो। तपाईँ खोइ दाल खोइ त लिनु भएन? बाबा किन बाहिर बस्नुभयो? आमामा, गर्मी लाग्यो अरे। अनि दिउँसो कहाँ कहाँ जानुभयो मम्मी? दिउँसो कहाँ कहाँ जानुभयो?
घर पुरानो।
पुरानो गाउँ? आज तपाईँ माइत जानु भएन?
मेलामा।
आमालाई हेर्न जानु भएन?
मेलामा जान्छु नि त।
ए अब मेरो मम्मीको माइतीको मेला, हाम्रो नानीको मेला, मामा घरको मेला साथीहरू अब 6-7 गते आउँदैछ नि त नि। अनि फेरि फेरि नजिकै नजिकै किन जानु, छिटछिटै किन जानु भनेर चाहिँ बरु एकैचोटि जाउँला भनेर चाहिँ मम्मी चाहिँ अब ठ्याक्कै मेलामा जानुहुन्छ। हामी सानो हुँदा त मेलामा जहिले पनि जान्थ्यौँ, जहिले पनि मेला छुट्दैन थियो साथीहरू। मम्मीले हिँडाएर पनि लानुहुन्थ्यो सानो हुँदाखेरि। अब एउटा मामा छ हाम्रो, एउटै त मामा नै छ, तर भाइ पनि धेरै छन् मेरो, छोराछोरी धेरै छ मेरो मामाको, 3-4वटा ऊ छन् क्या छोराछोरीहरू। अनि सानो हुँदाखेरि चाहिँ म धेरै मिल्थेँ नि त नि उहाँहरूसँग। अहिले सबैको बिहे भइसक्यो साथीहरू, सबै आफ्नो घर गृहस्थीमा व्यस्त भयो।
आएको त छोरी ज्वाइँ तिनटै।
बच्चामा त हुरुक्कै छुट्टी भयो कि गइहाल्ने, फाइनल इक्जाम सकिने बित्तिकै 2 दिन आफ्नो घर बसेर 10 दिनसम्म बस्ने क्या, त्यस्तो किसिमको हुन्थ्यो पहिला क्या। अस्मिता त उहिले सुतिसकी। अब म भनेको मोबाइल चलाउँदा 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 मलाई कतिखेर निन्द्रा हुन्छ होइन, म एडिटहरू गरिरहेको हुन्छ नि त नि भिडियोहरू। अनि भिडियो सिडियो म एडिट प्रायः चाहिँ राति नै गर्छु क्या, जब सुत्न आउँछु नि साथीहरू त्यतिखेर चाहिँ म रातिसम्म एडिट सेडिट गरेर भिडियोलाई रेडी पारिदिरहेको हुन्छु क्या। अनि त्यही भएर चाहिँ निन्द्रा भागिरहेको हुन्छ मेरो। अनि बुढी चाहिँ सुतिसक्यो मस्त, ए 1 घन्टा भयो, म त अघिदेखि एडिट गरिरहेको थिएँ। अनि भ्लगलाई पनि मैले इन्ड गरेको थिइनँ नि त आज, त्यही भएर चाहिँ म साथीहरूसँग चाहिँ एकछिन कुरा गरेर इन्ड गरेर त्यसपछि चाहिँ म सुत्छु भनेको क्या। त्यहाँ यति मच्छर छ नि, हामीले चाहिँ यो मच्छरदानीभित्र बसेर मात्रै सेफ फिल गर्न सक्छौँ, योभन्दा बाहिर गयो भने चाहिँ अब खुनै खुन पारिदिन्छ साथीहरू, यस्तो मच्छर छ यतातिर नि। अनि तपाईँहरूतिर छ कि छैन हौ साथीहरू? पहिला त हाम्रो ससुराली घरतिर पनि थिएन, अहिले चाहिँ उहाँ पनि धेरै मच्छरहरू छ। अब मेलाहरू आजदेखि सुरु भयो साथीहरू। अब वैशाख आएदेखि ठ्याक्कै अब वैशाखभरि मेला त लाग्छ लाग्छ। लास्ट मेला भनेको हाम्रो ससुराली गाउँको मेला जेठको पहिलो हप्ताको शुक्रबार है। अस्मिताको गाउँको मेला, माइती गाउँको मेला जहिले पनि जेठ महिना छिर्ने बित्तिकै पहिलो हप्तामा जुन शुक्रबार आउँछ त्यो शुक्रबार चाहिँ मेला लाग्ने गर्छ है। अनि त्यो मेला सकेपछि चाहिँ हाम्रो चाहिँ अब वैशाखतिरको मेला भनौँ न, वैशाखकै मेला भन्छ क्या, जेठमा लागे पनि तर वैशाखकै मेला भन्ने गर्छन् क्या। अनि वैशाखको मेला त्यसपछि सकिन्छ। मेरो ससुराली गाउँको मेला लागिसकेपछि त्यो समाप्त मेला हो साथीहरू। त्यो मेला सकेपछि अब कुनै मेला लाग्दैन, त्यसपछि एकैचोटि नेक्स्ट इयर फेरि वैशाखतिर सुरु हुन्छ है।
अब डेली हुन्छ साथीहरू, अब डेली आज 1 गतेदेखि 30 गतेसम्म कन्टिन्यू मेला हुन्छ। एकदम मेला भनेको अब एकदम रेगुलर, कुनै दिन त एउटै डेटमा चाहिँ दुईवटा तिनवटा मेला हुने गर्छ, दुई तिनवटा गाउँको मेला। अनि यो मेलामा मान्छेहरूले चाहिँ आफ्नो भाकल बुझाउँछन्, परेवा चढाउँछन्, परेवा त कम्पलसरी प्रायः चढाउँछन्। अनि मान्छेहरूको अरू पनि भाकलहरू हुन्छन्, बुझाउँछन्। अनि हाम्रोमा फुल घोडा भन्छ साथीहरू होइन, एउटा अब के भन्छ ठ्याक्कै एउटा यस्तो सेपको हुन्छ क्या, घोडाको सेपको बनाउँछ क्या, फुलको घोडा भन्छ क्या हाम्रोमा, त्यो मन चढाउने गर्छन्। अब मेला गएपछि म त्यो यदि त्यो चढायो भने चाहिँ साथीहरू तपाईँहरूलाई देखाउने नै छु कस्तो कस्तो हुनेछ। अब रमाइलो हुनेछ साथीहरू। अब सबै 30 दिन मेला हुनेछ, कति आफन्तहरूले बोलाउनेछन्। अब हामीलाई पनि, हामीले पनि हाम्रो मेला पऱ्यो भने चाहिँ आफन्तहरूलाई, रिलेटिभ्सहरूलाई, फ्रेन्डहरूलाई बोलाउने, रमाइलो गर्ने, मेला जाने। अब त्यही त हो नि, यो वैशाखभरि त्यही हो। अब वैशाख आएपछि फेरि बिहाको माहौल पनि सुरु भइसक्यो साथीहरू। हाम्रो घरमा कार्डहरू थुप्रिन सुरु भइसक्यो। अब कार्डको पनि, बिहेको कार्डहरू पनि अब एकै दिन दुई दुईवटा बिहेहरू पनि छन्, जुन चाहिँ हामीलाई अब एटेन्ड गर्नै पर्ने छ, कम्पलसरी बिहाहरू छन् होइन। ल साथीहरू, अब राति पनि भयो, अब हजुरसँग चाहिँ बिदा लिने बेला भइसकेको छ। मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई चाहिँ हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यतै इन्ड गर्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। Bye, love you guys.